भएको छ। यो चाहिँ प्रभुको दया पनि हो यसरी, होइन? अनि अब संसारमा मानिसहरूले आज गुड फ्राइडे अनि त्यहाँदेखिबाट यसरी इस्टर सन्डेलाई विभिन्न तरिकाले मनाइरहेको छन्। हिजो हामीले पास्टर ग्लेनले भन्दै हुनुहुन्थ्यो, कोही राम्रो राम्रो टाई सुट लाएर, होइन, अनि सेवा जाने, अनि त्यहीँ उसको पछाडि मिठो मिठो भोजन खाने अनि फर्किने। अनि संसारमा हेऱ्यो भनेदेखि हामीले को वर्कर्सहरूलाई, हामीसँग काम गर्ने साथीभाइहरूलाई हामीले सोध्यो भनेदेखि तिमीले इस्टर कसरी मनाउँछौ भन्दाखेरि त्यही उनीहरू पनि अब पार्टी गर्ने, खाने, मोजमस्ती गर्ने, होइन? तर हामी प्रभुका जनहरूलाई चाहिँ आज प्रभुले हामीलाई एउटा विशेष उद्देश्य दिनुभएको छ। आज हामीले गुड फ्राइडेको अर्थलाई हामीले बुझेका छौँ। आज हामीले इस्टर सन्डेको त्यो महत्त्वलाई आज हामीले बुझेका छौँ। जब हामी कुरालाई बुझ्छौँ भनेदेखि तब आज हाम्रो विश्वास चाहिँ के हुन्छ त? सार्थक हुन्छ। आज हाम्रो विश्वास चाहिँ मिनिङफुल हुन्छ। जब when we know the reason why we are celebrating, what is the reason behind the Good Friday and the reason behind the Easter Sunday, then our hearts will be filled with thanksgiving unto the Lord, what He has done for your sake and my sake. तपाईँहरू मेरो निम्ति प्रभुले जे गर्नुभएको छ त्यसको निम्ति चाहिँ आज हाम्रो हृदय चाहिँ के गरिन्छ, केले भरिन्छ भन्दाखेरि चाहिँ धन्यवाद र कृतज्ञताले भरिन्छ, होइन? अब यो गुड फ्राइडेको बेलामा जब प्रभु यीशु मसीहले आफ्नो बलिदान दिइरहनु भएको थियो, आज संसारको मान्छेले त्यसलाई विभिन्न विभिन्न प्रकार हेरिरहेका थिए। त्यो रोमी सरकारको समयमा जब प्रभु यीशु मसीहलाई चाहिँ क्रुसमा टाँगिरहेका थिए, प्रभु यीशु मसीहलाई एउटा निरीह व्यक्ति, एउटा शक्तिहीन व्यक्ति, कसले केही गर्न नसक्ने जस्तो भएर चाहिँ उनीहरूले प्रभु यीशु मसीहलाई त्यसरी ट्रिट गरिरहेका थिए, होइन? अनि प्रभु यीशु मसीहले जुन बलिदान गरिरहनु भएको थियो त्यो तपाईँ र मेरो पक्षमा थियो। प्रभु यीशु मसीह आफै परमेश्वर भए तापनि, सर्वशक्तिमान भए तापनि, तर उहाँ चाहिँ त्यो क्रुसमा जसरी पूर्व योजना भएको थियो त्यसरी उहाँ गइरहनु भएको थियो। तर रोमी सरकारले त्यतिखेर प्रभु यीशु मसीहलाई निरीह जस्तो बनाएर चाहिँ यसले केही गर्नु सक्दैन जस्तो भनेर एउटा तमासा बनाएर चाहिँ क्रुसमा झुन्डाइरहेको थियो। र त्यतिखेर चाहिँ त्यहाँनिर हामी देख्छौँ कि यस्तो प्रकारको क्रूर क्रूर शासनहरू चाहिँ, दण्डहरू चाहिँ जसले रोमी सरकारको विरुद्ध जान्छ, उनीहरू जसले उनीहरूको विरुद्ध चाहिँ आवाज उठाउँछ, बोली उठाउँछ, उनीहरूलाई चाहिँ उनीहरूले दिने गर्थे। त्यो कलवरी क्रुसमा त्यो एउटा माथि एकान्त डाँडा तल यसो हिँड्ने बाटो छ, होइन? अनि त्यहाँनिर हामीले यो कुराहरू सबै सुनिसकेका छौँ, एउटा रिभ्यू मात्रै हो, होइन? अनि हामीले यसलाई गहिराइमा प्रभु यीशु मसीहले उहाँको यसरी, होइन, सिभिरिटी अफ सफरिङ, उहाँले कस्तो भयङ्करतामा आफ्नो दुःख कष्ट भोग्नुभयो भन्ने कुरा हामी गएको दिनहरूमा हेरिसकेका छौँ। तर पनि उसले त्यो रोमी सरकारले चाहिँ के चाहन्थ्यो अरे भनेदेखि जब उसले चाहिँ खुल्लेआम मानिसहरूलाई यसरी मृत्युदण्ड दिन्थ्यो कि कसैले पनि रोमी सरकारको विरुद्ध एक शब्द बोल्ने के नगरोस्, साहस नगरोस् भन्ने हिसाबले अरूलाई चेतावनी स्वरूप त्यसरी त्यो डाँडामा चाहिँ क्रूर शासना दिने गर्थे अरे। अनि जसले जस्तो अपराध गरेको छ त्यो अपराधको आधारमा चाहिँ उसलाई कतिसम्मको यातना दिनुपर्ने हो, कतिसम्मको मृत्यु दिनुपर्ने, मृत्युदण्ड दिनुपर्ने हो, कस्तो प्रकारको चाहिँ उनीहरूले त्यसरी तय गर्थे अरे। अनि प्रभु यीशु मसीहसँग झुन्डिने चेलाहरू पनि यसरी प्रभु यीशु मसीहको मात्रै यसरी हातमा अनि खुट्टामा काँटी ठोक्यो, होइन? अनि अरू चेलाहरू, अरू दुईजना अरू जो चोरहरू थिए, माफ गर्नुहोस्, चोरहरू चाहिँ उनीहरूलाई चाहिँ बाँध्यो मात्रै भन्छ, होइन? अनि उनीहरूको आफ्नो आफ्नो दोष अनुसार, आफ्नो आफ्नो यसरी उनीहरूले गरेको यस अपराध अनुसार उनीहरूलाई यसरी सजाय दिइन्थ्यो। अनि प्रभु यीशु मसीह पनि आउनुभयो यस संसारमा। प्रभु यीशु मसीह चाहिँ आज तपाईँ र मलाई चाहिँ जुन प्रकारले आज हाम्रो सम्बन्ध छुटेको थियो परमेश्वर पितासँग, होइन, त्यो विच्छेद भएको सम्बन्धलाई फेरि पुनर्मिलन गर्नको लागि चाहिँ उहाँ आउनुभयो। अनि भन्छ यो चाहिँ एउटा यस्तो प्रेमको कथा जो प्रभु यीशु मसीह संसारमा आउनुभयो कि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई दिनु भन्छ। पढ्नुहोस् यूहन्ना सुसमाचार 3:16 कसैले, यो हामी सधैँ पढेको कुरा हो, जसलाई यसलाई दोहोऱ्याउनु मात्रै खोजेको हो। कसैले पढिदिनु चाँडो गरिकन।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो,
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो,
एक मात्रै जन्माएको पुत्रलाई दिनुभयो,
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर अनन्त जीवन पाओस्। 17 पनि पढिदिनुहोस् त।
किनभने संसारलाई दोषी ठहराउनको निम्ति होइन,
दोषी ठहराउनको निम्ति होइन,
तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनु भयो।
मुक्ति पाओस् भनेर संसारमा। यो चाहिँ परमेश्वरको प्रेमको एउटा के भन्छ, चिन्ह हो, होइन? परमेश्वरले आज हामीलाई चाहिँ हाम्रो निम्ति चाहिँ एउटा पुत्र दिनुभयो, जो चाहिँ एकमात्र पुत्र। अब हामीसँग हामी कतिजना बाबुहरू छौँ, होइन? हामीसँग मानिलिउँ 4-5जना छोराहरू छन् अरे, होइन? कसैले तपाईँको एउटा कान्छो छोरालाई, एक्लो एउटा छोरालाई चाहिँ मलाई दिनुहोस् भनेर माग्यो भने तपाईँ दिनुहुन्छ? मेरो पनि 3जना छोरीहरू छ, कसैले मेरो कान्छो छोरीलाई माग्यो म दिन सक्दिनँ, होइन? जतिजना छोराछोरी होस्, त्यो बाबुले एउटा इन्भ्यालिड छोरा किन नहोस्, एउटा अपाङ्ग छोरा किन नहोस्, होइन, यसलाई चाहिँ म राख्छु, पालन पोषण गर्छु, हामी आफै टेक केयर गर्छौँ यसको भनेर सरकारले माग्यो भने पनि त्यो बाबुले भन्छ मैले सकेसम्म चाहिँ म आफै हेर्छु मेरो छोरालाई। दिन्छ कसैले? दिँदैन नि। तर प्रभु चाहिँ, हाम्रो प्रभु येशू मसीह चाहिँ एकमात्र पुत्र भएर पनि यस्तो पुत्रलाई परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्रलाई के गर्नुभयो, तपाईँहरू मेरो निम्ति दिनुभयो। यो चाहिँ यो गुड फ्राइडेको रियल एउटा के हुन्छ कथा, वास्तविकता। परमेश्वरले तपाईँ र मेरो दुर्दशालाई देखेर, हाम्रो अवस्थालाई देखेर चाहिँ हामीलाई छुटकारा दिनको लागि चाहिँ आफ्नो एकमात्र पुत्रलाई के दिनुभयो त? दिइहाल्नु भयो भन्छ। अब हामीले यो कुरा गर्न सक्दैन, तर परमेश्वर कस्तो प्रेम होइन तपाईँ र म प्रति, अनि यसरी आफ्नो एकमात्र पुत्रलाई प्रभुले पठाइदिनु भयो, दिनुभयो। अनि उहाँको जन्मको विषयमा, उहाँको मृत्युको विषयमा, अनि उहाँले यसरी क्रुसमा भोग्नुपर्ने कुराहरूको विषयमा, अनि उहाँको पुनरुत्थानको विषयमा चाहिँ धेरै भविष्यवाणीहरू भइसकेको थियो होइन, हामीले सुनिसकेका छौँ। अनि त्यही अनुरूप यसरी जुन पूर्व सल्लाह भएअनुसार जुन कुरा चाहिँ यसरी यो सृष्टि हुनुभन्दा अगाडि नै के भन्छ, थुमा जो मारिनु भएको थुमा भन्छ नि, त्यो चाहिँ परमेश्वर पहिले त्यो कुरा परमेश्वरको योजना पहिले थियो। अनि जब त्यो समय आयो प्रभु येशू मसीह आउनुभयो। अब यो कुरालाई अलिकति बुझ्नुको लागि अब प्रभु येशू मसीह जुन अवस्थामा पितासँग हुनुहुन्थ्यो त्यतिखेर, अनि पिताले हेर्दा हुँदै प्रभु येशू मसीहलाई जहिले पनि के भन्छ, एज अ स्लेन ल्याम्ब होइन, मारिएको थुमाको रूपमा हेर्नुहुन्थ्यो। मानिलिनुहोस् तपाईँको घरमा तपाईँले घर किन्ने विचार गर्नुभयो भनेदेखि अब तपाईँको घर हेर्नुहुन्छ, अनि घर हेरेपछि के गर्नुहुन्छ त, कुरा पक्का पक्की हुन्छ। जहिले जहिले तपाईँको घरको छेउछाउ हेर्नुहुन्छ, यसो हेर्नुहुन्छ, अब यो चाहिँ के हो त, मेरै घर हो। तपाईँले के मात्रै यो पर्खिरहनु भएको छ, क्लोजिङ डेट, के मात्रै हेर्दै हुनुहुन्छ, क्लोजिङ डेट। तपाईँ 15 तारिक अब तपाईँले क्लोज हुँदैछ भनेदेखि अब 1 तारिक त्यहाँबाट हेर्नुभयो भने साथीहरूलाई सुनाउनुहुन्छ, यो घर चाहिँ मेरो हुन्छ, अब 15 तारिक चाहिँ यसको क्लोजिङ हुँदैछ भनेर सुनाउनुहुन्छ। अब तपाईँको मन मस्तिष्क दिमागमा के आयो त, अब यो घर कसको हो, मेरो हो होइन। अनि त्यहाँदेखिबाट त्यस्तै प्रभु येशू मसीह पनि जब प्री प्लान पहिले योजनामा यसरी सृष्टि गरिनुभन्दा अगाडि नै त्यो योजना भएको थियो। अनि त्यस प्रकारले प्रभु येशू मसीहले जुन प्रकारले लिनुपर्छ त्यो आएर यसरी दण्ड भोग्नुपर्छ भनेर पहिले योजना भइसकेको थियो होइन। अनि त्यो नजरमा पिताले पुत्रलाई हेर्नुहुन्थ्यो त्यतिखेर। अनि यो मेरो छोरा एक दिन के गर्छ, संसारमा गएर के हुँदैछ त, बलि हुन्छ। अनि यसको बलिदानद्वारा चाहिँ के हुन्छ त, यसरी पाप मोचन हुन्छ भनेर चाहिँ अनि त्यो आधारले परमेश्वर आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। अब यो चाहिँ परमेश्वरको प्रेम होइन, परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई बाँकी नराखिकन के भन्नुहुन्छ यहाँनिर हामीको लागि पठाउनु भयो। परमेश्वर रोमीको किताब यहाँ 6 अध्याय, रोमी किताब रोमन्स, माफ गर्नुहोस्, 8 अध्यायको 32 पद हामीले हिजो पनि पदहरू पढेका थियौँ, फेरि पनि पढौँ। Romans chapter 8 and verse 32, हामी सबैजना मिलेर let's read together, सबैजना मिलेर पढौँ। He that spared not his own son, and but delivered up for us all, how shall he not with him also freely give us all things?
उहाँले आफ्ना पुत्रलाई पनि बाँकी राख्नु भएन, सबका निम्ति उहाँलाई दिनुभयो, तब कसरी उहाँले उहाँको साथमा सबै कुराहरू हामीलाई सित्तैमा दिनुहुनेछ र?
अब हामीले माथि कुरामा त he that spared not his own son, जसले आफ्नै पुत्रलाई पनि के गर्नु भएन, बाँकी राख्नु भन्नु। यो चाहिँ उहाँको प्रेमको एउटा के हो त, एउटा मेजरमेन्ट। हामीले उहाँको प्रेमलाई नाप्न सक्दैनौँ, तर पनि हामीले अन्दाज गर्न सक्छौँ कि उहाँले के गर्नु भएन अरे, आफ्नो एकमात्र पुत्रलाई पनि के गर्नु भएन, तपाईँ र मेरो निम्ति के गर्नु भएन, बाँकी राख्नु भएन। He didn't spare his only begotten son also, होइन, तपाईँ र मेरो निम्ति। अनि यति धेरै परमेश्वरले हामीलाई प्रेम गर्नुभएको रहेछ। आज हामी जस्तो, अब हाम्रो ब्याकग्राउन्ड हामीलाई थाहा छ, यसरी भनिरहनु पर्दैन होइन, कस्तो ब्याकग्राउन्डमा हामी जन्मेको मान्छेहरू, परमेश्वरको विरुद्ध हामी काम गर्ने मानिसहरू, परमेश्वरलाई ढुङ्गा मुढा चरा पन्छी यसरी जीवित जीवातहरूको यसरी चारपट्टि जन्तुहरूको यसरी यसमा हामीले के भन्छ रूपान्तर गरेर त्यसको रूपमा हामीले पुज्ने मानिसहरू होइन। अनि यस्तो मानिसहरूलाई परमेश्वरले कसरी अचम्म तरिकाले, जो परमेश्वरको विरुद्धमा काम गर्ने मानिसहरूलाई अचम्म तरिकाले आज प्रेम गरिकन तिनीहरूको निम्ति यो प्रकारले पुत्रलाई पठाउनु भयो भन्छ होइन। अनि तपाईँले हामी आफ्नो आफ्नो ब्याकग्राउन्ड आएका छौँ, हामीलाई थाहा छ, हामी पनि यसरी मूर्ति पूजाको परिवारबाट म पनि आएको हो होइन। अनि हामी चाहिँ यसरी पितृ पूजा पनि गर्थ्यौँ, यसरी मरेका मानिसहरूलाई हाम्रो पिता पुर्खाहरूलाई के गर्थ्यौँ त, पूजाआजा गरेर चाहिँ उनीहरूको दासमा, उनीहरूको बन्धनमा हामी बसेका थियौँ। औँसी पूर्णिमा कोही ढोकामा आउनु हुँदैन थियो, ठहरै हुन्थ्यो क्या मान्छे, उभिएको उभिए हुन्थ्यो, कक्रे कक्रे हुन्थ्यो होइन। एउटा भँडार कोठा थियो, हाम्रो बोजू मात्रै जानुहुन्थ्यो, अनि त्यहाँ अरू कोही बस्यो भनेदेखि अब के भन्छ ऊ अब सकियो, त्यस्तो प्रकारको। अनि तिनीहरूबाट हामीले छुटकारा पाएको थिएन होइन। अनि समय आयो जब हाम्रो बाबा आमाहरूले विश्वास गर्नुभयो, अनि हामीले पनि विश्वास गऱ्यौँ। अनि त्यो सबै त्यो भँडार कोठाको त्यो थान थपना सब कुरा पोको पारेर बोरामा हालेर खोलामा चटाइदियो हामीले। भोलिदेखि कसैको केही लागेन हामीलाई होइन। त्यस्तो अवस्थामा हामी यसरी परमेश्वरविहीन भएर हामीले कहाँ यसरी जिरहेको अवस्थामा परमेश्वरले हामीलाई आफ्नो यसरी प्रेम चाहिँ आफ्नो पुत्रलाई दिएर चाहिँ आज यहाँ प्रकट गर्नुहुन्छ। अनि हामीले अघि हामी पढ्यौँ रोमी 5:8 यहाँ पनि परमेश्वरको प्रेमको विषयमा हामी पाउँछौँ होइन, कि परमेश्वरले चाहिँ हामीलाई आफ्नो प्रेम यसैमा प्रकट गर्नुभयो अनि प्रमाणित गर्नुभयो अरे कि हामी पापी छँदा नै उहाँले के भन्नु, ख्रिस्ट हाम्रो निम्ति चाहिँ के भन्नुभयो त, म पढिदिनुहोस् त कसैले।
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ,
परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ,
हामी पापी हुँदाहुँदै
हामी पापी छँदा छँदै
ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो।
अब यो चाहिँ परमेश्वरको प्रेम। अब जब परमेश्वरले प्रभु येशू मसीहलाई संसारमा पठाउनु भयो, अनि प्रभु येशू मसीहले के गर्नुभयो त अब हाम्रो निम्ति, होइन? परमेश्वरले आफ्नो ठाउँबाट आफ्नो काम पुरा गर्नुभयो। अब प्रभु येशू मसीह आएर चाहिँ भन्छ, यहाँ धेरै ठाउँको कुरा लेखिएको छ, हामी यसको रेफरेन्सहरू हेर्दैनौँ, तर दुईवटा कुराहरू हामी आउँछ। गलाती किताब 1 अध्याय, गलाती, Book of Galatians, Epistle of Galatians, chapter 1, हामी 1 अध्यायको 4 पदलाई सबैजना मिलेर पढौँ। 1 अध्यायको 4 पद, गलाती किताब, पत्री 1 अध्यायको 4 पद सबैजना मिलेर पढौँ। Who gave himself for our sins that he might deliver us from the present evil world according to the will of God our Father. अब यो चाहिँ हाम्रो प्रभु येशू मसीहले तपाईँ र मेरो निम्ति गर्नुभएको कुरा। अब क्रुसको कुरा सबै चाहिँ यहीँभित्र आउँछ। उहाँले के गर्नुभयो अरे? आफैले आफैलाई दिइहाल्नुभयो। अब यो आफैले आफैले दिनु भन्ने कुरा चाहिँ हामी त्यति सजिलै छिटो गरेर बुझ्न सक्दैनौँ यसलाई, होइन? He gave himself भन्नु कुरा जो छ, यो चाहिँ आफूले आफूलाई दिनु भन्ने कुरा चाहिँ पुरा समर्पण गर्नु। अब तैँले जे गर्छस् गर, अब म केही पनि गर्नु सक्दिनँ, होइन? कुटे पनि कुट, मारे पनि मार, अब जे पनि गर्नु, तैँले के भन्नु गरे गर भनेर चाहिँ एउटा दिएको अवस्था। अनि प्रभु येशू मसीहले केही पनि गर्नु भएन जब क्रुसमा जानुभयो। अनि उहाँको विषयमा एउटा सुन्दर कुरा लेखिएको छ, होइन? के भन्छ? प्रेरितको किताब आउँछ त, प्रेरितको किताब, जब प्रभु येशू मसीहलाई यसरी त्यहाँनिर यसरी उहाँमाथि अवहेलना भइरहेको थियो, प्रभु येशूमाथि यसरी धेरै प्रकारका लाञ्छनाहरू लगाइरहेका थिए, अनि त्यतिखेर चाहिँ प्रभु येशू मसीहको विषयमा एउटा राम्रो डिस्क्रिप्सन छ। यहाँनिर आउनुहोस् त, प्रेरितको किताब यहाँ भन्छ उनको मौनतामा न्याय खोसियो भन्छ। कतिमा तपाईँलाई थाहा छ? हजुर हजुर, 9 अध्यायको माफ गर्नुहोस्, 8:33 रहेछ। कसैले पढिदिनुहोस् त, 8 अध्यायको 33।
अनि तिनले पढिरहेका पत्र।
होइन,
उहाँको हीनतामा उहाँको न्याय खोसियो।
उहाँको हीनतामा न्याय खोसियो, यति नै पढिदिनुहोस्, बस यति नै। अब उहाँको हीनतामा, यहाँ अङ्ग्रेजीमा भन्छ, in his humiliation his judgment was taken away. भन्नुको अर्थ चाहिँ प्रभु येशू मसीहले केही गर्नु भएन, होइन? प्रभु येशू मसीहले केही पनि चुपचाप चुपचाप सहिदिनु भयो सबै कुराहरू। अनि अर्को दृश्यको विषयमा, त्यो प्रभु येशू मसीहको विषयमा के गर्छ त, अर्को कुरामा, अर्को दृश्यमा वर्णन गरिएको छ। प्रभु येशू मसीह चाहिँ ऊन कत्रिने मानिस कहाँ जब त्यो भेडा लगिन्छ, होइन, उसले कसरी ऊन कत्रिन्छ हामीले देखेका छौँ, होइन, युट्युबमा देखेका छौँ। यता पल्टाउँछ, उतै गर्छ, अर्कोपट्टि पल्टाउँछ, जता पल्टाए पनि त्यो भेडा के गरिदिन्छ, पल्टिदिन्छ। अनि उसले मन खुसी गरेर त्यो ऊन सबै कत्रेर निकालिदिन्छ। त्यस्तै प्रभु येशू मसीह पनि चुप लागेर बसिदिनु भयो। यहाँनिर भन्छ जब उहाँ चुप लागेर बस्नुभयो अनि त्यो हीनतामा चाहिँ उहाँको यसरी नम्रतामा चाहिँ उहाँको के खुसी अरे, न्याय खुसी भन्छ। तर पनि प्रभु येशू मसीहले त्यहाँबाट भएर जानुभयो। यो चाहिँ प्रभुले हामीले गर्नुभएको, हामीले हामीप्रति गर्नुभएको चाहिँ उहाँको के हो त, प्रेमको कारणले गर्दाखेरि उहाँले आफैले आफैलाई दिइहाल्नुभयो। अब यो चाहिँ एउटा क्रुसको कुरा हो, होइन? अनि अब हामी यहाँनिर के देख्छौँ भन्दाखेरि चाहिँ अब किन प्रभुले चाहिँ यसरी आफूले आफूलाई दिनु पर्यो त भन्दाखेरि त्यो चाहिँ हो तपाईँ र म प्रतिको प्रेम। प्रभुको हृदयमा चाहिँ तपाईँ र म प्रतिको त्यो एउटा प्रेम थियो, त्यसले गर्दाखेरि चाहिँ प्रभुले आफैले आफैलाई क्रुसमा टाँगिदिनु भयो, होइन? अनि प्रभुले चाहेको भएदेखि त्यो सानो काँटीले प्रभुलाई क्रुसमा अडाएर राख्न सक्थ्यो र, होइन? त्यो सानो काँटीहरूले चाहिँ प्रभु येशू मसीहलाई त्यो ठुलो यसो क्रुसमा अडाएर राख्न सक्नुहुन्थेन, किनभने आफै को हुनुहुन्थ्यो त, सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो, होइन? तर तपाईँ र मेरो प्रेमको कारणले गर्दाखेरि चाहिँ त्यो क्रुसको काँटीमा अडिनु भयो। नत्र भनेदेखि उहाँ चाहनुभएको भएदेखि हामीले त्यो देख्छौँ गेत्सेमनीको बगैँचामा भएको घटनाहरू, होइन? चाहनुभएको भएदेखि पल्टनको पल्टन स्वर्गदूत बोलाएर के गर्नु सक्नुहुन्थ्यो, सबै परास्त गर्न सक्नु, तर प्रभु चाहनु भएन। त्यो चाहिँ तपाईँ र मेरो जुन प्रेम छ, तपाईँ र म प्रति यो प्रेम प्रभु येशू मसीहको भएको कारणले गर्दाखेरि चाहिँ त्यो क्रुसमा पनि प्रभुले यसरी चुपचाप चुपचाप सहिदिनु भयो। अनि यो दृश्यहरू जब हामी सम्झिन्छौँ, होइन, हामीले हिजो अस्तिको दिनहरू धेरै यसको गहिराइमा हामीले हेरेका छौँ। हाम्रो हृदय छ्या छ्या हुन्छ प्रभु येशू मसीहको दृश्यलाई हामी सम्झ्यौँ भनेदेखि। अनि उहाँ चुपचाप लागेर बसिदिनु भयो, सहिदिनु भयो। यसरी भोकको अवस्थामा, अर्धनग्न अवस्थामा, होइन, प्रभु येशू मसीहलाई कहिले राति यता लाँदा, कहिले उता लाँदा, कहिले कैयाफाको घरमा, कहिले पिलातसको घरमा यसरी भोक भोकै लाँदाखेरि प्रभु येशू मसीह त्यो जाडोमा, होइन, कति दुःखहरू सहनुभयो तपाईँ र मेरो। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ, होइन, तपाईँ र मेरो पापलाई उहाँले यसरी उठाइलानु पर्ने थियो। त्यसको लागि चाहिँ उहाँले यसरी त्यो दण्डहरू चाहिँ त्यो क्रूर यातना प्रभु येशू मसीहले सहनुभयो। त्यो चाहिँ पुत्रले अब हामीलाई दियो। यसको त अब धेरै वर्णनहरू छ, हामीले सबै सुनिसकेका छौँ, होइन, हामीले यसलाई अझै अध्ययन गर्न सक्छौँ। अब यो पुत्रले दिनुभएको कुराहरू हाम्रो निम्ति, होइन, अनि परमेश्वर पिताले हामीलाई प्रेम गरेर कसलाई पठाइदिनु भयो त?
आफ्नो पुत्रलाई हामी कहाँ पठाइदिनु भयो। अब पुत्रले आफैले आफूलाई पनि बाँकी राख्नु भएन भन्छ होइन, यहाँनिर आफैले आफैलाई दिइहाल्नु भयो। अर्को गलातीको पत्रीमा आउनुहोस् त, अर्को यहाँनिर भन्छ, तिनीहरू लेखिएको छ 2 अध्यायको 20 पदमा कसैले पढिदिनुहोस् त, आखिरी खण्डमा 20 को 2 को 20 आखिरी खण्ड।
जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरा निम्ति दिइहाल्नुभयो,
जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिइहाल्नु, यसरी 6 पल्टसम्म चाहिँ आफैले आफूलाई दिइहाल्नु भयो। 6 times he gave himself भनेर चाहिँ यसरी पत्रीहरूमा लेखेको हामी पाउँछौँ। तपाईँले यसलाई क्रस रेफरेन्स गरेर खोज्न सक्नुहुन्छ होइन। अब यो कुरा चाहिँ प्रभु येशू मसीहले तपाईँहरू मेरो निम्ति गर्नुभयो। हेर्नुहोस् त कति ठुलो प्रेम। अब हामी यहाँ अलिकति अर्को पाटोले हेर्छौँ कि अब मानिसहरूले प्रभु येशू मसीहको मृत्युलाई हेरिरहेका थिए, प्रभु येशू मसीह क्रुसमा यसरी टाँगिनु भएको त्यो दृश्यलाई हेरिरहेका थिए, तर त्यसको पछाडि एउटा अदृश्य रूपमा चाहिँ के भइरहेको थियो त? के प्रभु येशू मसीह क्रुसमा झुन्डिएर आफ्नो गल्तीको सजाय मात्रै, अब प्रभुले गल्ती त गर्नुभएको थिएन, उनीहरूले दोष लगाएको थिए होइन, त्यसको सजाय मात्रै भोगिरहनु भएको थियो कि त्यसको पछाडि अरू अदृश्य रूपमा के सिनहरू, के अरू दृश्यहरू भइरहेको थियो? हामी तिनवटा कुरालाई हामी छोटकरीमा हेर्छौँ। त्यो चाहिँ पहिला चाहिँ प्रभु येशू मसीहले पिताको योजनालाई के गरिरहनु भएको थियो त? पुरा गरिरहनु भएको थियो। जुन उद्देश्यले परमेश्वरले पिताले पुत्रलाई चाहिँ यो पृथ्वी तलमा पठाउनु भएको थियो, त्यो उद्देश्यलाई प्रभुले पुरा गरिरहनु भएको थियो भन्छ। यहाँ जस्तो हामीले प्रेरितको किताब 2 अध्यायमा हामी देख्छौँ कि उहाँको पूर्व ज्ञान अनुसार जुन सल्लाह भएको थियो त्यो कुरालाई चाहिँ प्रभु येशू मसीहले चाहिँ के गर्दै हुनुहुन्थ्यो अरे? पुरा गरिरहनु भएको थियो। तर मानिसले बुझेका थिएनन् होइन। मानिसहरूले चाहिँ के भनेको थियो, यो ठगी मान्छे, यो ईश्वर निन्दा गर्ने मान्छे, अनि यसले चाहिँ रोमी सरकारको विरुद्ध अलिक कुराहरू गरेको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ दण्ड दिएको भनेर चाहिँ मानिसहरूले देखिरहेका थिए भनेदेखि, तर वास्तविकता के थियो भन्दाखेरि चाहिँ प्रभु येशू मसीहले चाहिँ यसरी जुन पिताको योजना थियो त्यसलाई पुरा गरिरहनु भएको थियो। पढिदिनुहोस् त, हामी हिजो पढेकै कुरा हो, प्रेरितको किताब हजुर 2:23 पदलाई पढिदिनुहोस् कसरी।
उहाँलाई नै जो परमेश्वरको ठहराइएको योजना
उहाँलाई नै जो परमेश्वरको ठहराइएको योजना
र पूर्व ज्ञान अनुसार सुम्पिनु भएको थियो।
पूर्व ज्ञान अनुसार सुम्पिनु भएको थियो। अब प्रभुले चाहिँ जुन पहिला ठहराइएको योजना थियो, पहिला नै सबै कुराहरू प्रकट भएको कुराहरू थियो, प्रभु त्यो प्लानमा भएर गइरहनु भएको थियो होइन। प्रभु चाहिँ त्यो प्लानको एउटा क्यारेक्टर, एउटा पात्र भएर चाहिँ प्रभुले चाहिँ त्यो कुराहरू पुरा गरिरहनु भएको, तर मानिसले चाहिँ यो कुराहरू बुझेको थिएन। Lord Jesus Christ was as a character which was being already predetermined and which was in the knowledge of God that was happening on the cross. त्यो प्रभु क्रुसमा भइरहेको, तर अरूले चाहिँ प्रभु येशू मसीहलाई त्यसै क्रुसमा टाँगेको, प्रभु निरीह भएर झुन्डिएको मात्र देखिरहेका थिए। तर त्यसको पछाडि के भइरहेको थियो भन्दाखेरि चाहिँ जुन कुरा चाहिँ परमेश्वरले पहिल्यै हुनुपर्छ भनेर तोकिदिनु भएको थियो, त्यो कुरा प्रभु येशू मसीहले पुरा गरिरहनु भएको थियो भन्छ होइन। अनि यहाँनिर अर्को ठाउँमा भन्छ, यहाँनिर हामी त्यसलाई हेर्दैनौँ। अनि अर्को अब दोस्रो कुरा चाहिँ के भन्दाखेरि चाहिँ प्रभु येशू मसीहले चाहिँ के गरिरहनु भएको थियो भन्दाखेरि चाहिँ तपाईँ र मेरो पक्षमा भइकन चाहिँ एउटा ठुलो लडाइँ लडिरहनु भएको थियो होइन। त्यो अघि हामीले पढ्यौँ। आउनुहोस् त हिब्रू किताब 2 अध्याय। अब यहाँ चाहिँ एउटा ठुलो के भन्छ सङ्घर्ष छ। प्रभुले जुन कुराहरू आज यहाँ गरिरहनु भएको छ त्यसै हो शैतानको विरुद्ध अनि यसरी आत्मिक जुन यसरी त्यो शैतानिक फौजको विरुद्धमा जुन प्रभुले एउटा लडाइँ लडिरहनु भएको छ, त्यो मृत्युलाई प्रभुले यसरी अब के गरिरहनु छ, कन्क्वेयर। प्रभुले मृत्युलाई अब त्यो जित्नको लागि चाहिँ प्रभुको त्यो एउटा त्यो के भन्छ त्यो लडाइँ लडिरहनु भएको छ, त्यो कुरा हामी यहाँनिर देख्छौँ। परदेश 2:14 पद कसैले,
यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले
यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार हुनुभएका हुनाले उहाँ आफै पनि
उहाँ आफै पनि उसरी नै ती कुराकै भागी हुनुभयो।
उसरी नै ती कुराकै भागी हुनुभयो।
मृत्युद्वारा मृत्युको सामर्थ भएकोलाई
मृत्युद्वारा, अब यो कुरा तपाईँले याद गर्नुहोस् है, अब मृत्युद्वारा कसलाई, मृत्युको सामर्थ भएकोलाई, अनि अर्थात्
मृत्युको अर्थात् शैतानलाई नष्ट गर्नलाई।
शैतानलाई नष्ट गर्नलाई। प्रभु येशू मसीहले त शैतानलाई नष्ट गर्ने काम गरिरहनु भएको थियो क्रुसमा। प्रभु येशू मसीह त्यहाँ मरेर निरीह भएर प्रभु येशू मसीहको अब हिस्ट्री एन्ड भएको थिएन त्यहाँनिर होइन, खत्तम भएको थिएन, सिद्धिएको थिएन। तर प्रभुले चाहिँ के गरिरहनु भएको थियो, शैतानलाई जोसँग चाहिँ के छ अरे, के छ, जोसँग चाहिँ कसको मृत्युको शक्ति छ अरे, के छ, मृत्युको शक्ति छ, त्यसलाई चाहिँ के गरिरहनु भएको थियो त अब नाश गरिरहनु भएको थियो। अब यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ प्रभु येशू मसीहले शैतानलाई पावरलेस, शक्तिहीन बनाइरहनु भएको थियो होइन। त्यो जुन सामर्थ्य मृत्युको सामर्थ्य, त्यसलाई चाहिँ प्रभुले के गर्नुहुन्छ अब पावरलेस मानिलिनुहोस्। अब यहाँनिर चाहिँ अब त्यो हेर्नुभन्दा अगाडि हामी एउटा कुरा हेरिहालौँ। आउनुहोस् त पहिलो कोरिन्थी किताब 15 अध्याय। यहाँनिर हामी देख्छौँ कि अब प्रभु येशू मसीहको मृत्युद्वारा अनि अब आउँछ त्यस पछाडि पुनरुत्थानद्वारा चाहिँ अब शैतानले हारेर, अघि हामीले गीत गाइरहेका थियौँ होइन, अब शैतानमाथि प्रभुले विजय लिनुभयो, मृत्युलाई जित्नुभयो। अनि मृत्युलाई जितेपछि चाहिँ अब के भयो त, मृत्यु अब के भयो, विजयमा निलियो भन्छ। पढिदिनुहोस् त 15 अध्यायको कतिमा? 54 पढिदिनुहोस् त ल।
यसकारण जब यस विनाशीले अविनाशीलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ,
पहिरन्छ, यस मरणशीलले अमरतालाई ओढ्छ,
तब यो लेखिएको वचन पुरा हुनेछ,
यो लेखिएको वचन पुरा हुन्छ,
मृत्यु विजयमा निलियो।
मृत्यु विजयमा निल्यो। 55, हे मृत्यु तेरो किल कहाँ छ अब?
हे मृत्यु, तेरो खिल कहाँ छ? हे चिहान, तेरो विजय कहाँ छ?
हे चिहान तेरो विजय कहाँ छ?
अनि मृत्युको खिल पाप हो, अनि पापको शक्ति व्यवस्था हो।
56, मृत्युको किल पाप हो, पापको शक्ति व्यवस्था हो। अब पापको शक्ति जो व्यवस्था थियो, प्रभु येशू मसीहले के गरिदिनु भयो त? पुरा गरिदिनु भयो व्यवस्था। प्रभु येशू मसीहले भन्नुभयो, म व्यवस्थालाई के गर्न आएको होइन, रद्द गर्न आएको होइन, तर के हो, व्यवस्थालाई म पुरा गर्न आएको। एकजना मात्रै व्यक्ति छ जसले व्यवस्थालाई पुरा गरेको थियो, हाम्रो प्रभु येशू मसीह। अब कसैले उहाँले दोष लाउन सक्दैन होइन। अनि अब यहाँनिर भनिदिनुहुन्छ, अब त्यो मृत्युबाट बौर उठाएको दरबारले अब के भयो त? शैतान चाहिँ अब के भयो त? हार्यो। अब ऊ पावरलेस भयो होइन। यहाँ भन्दैछ, के भन्दैछ, त्यो पापको के, मृत्युको खेल चाहिँ के अरे? पाप। अब पाप चाहिँ प्रभु येशू मसीहले आफ्नो रगतले धोइदिएपछि अब शैतानको केही हानि छैन, केही असर छैन हामीप्रति होइन। अब हामी ढुक्क भएर जिउन सक्छौँ। यो जीवन आज हामीले पाएका छौँ, त्यो चाहिँ के हो त? प्रभु येशू मसीहको बलिदानले गर्दाखेरि। अब याद गर्नुहोस् एउटा कुरा, हामीलाई सबभन्दा डर लाग्ने एउटा सर्प छ, त्यो चाहिँ के हो त? कोब्रा होइन। मानिलिउँ न अब गोमन सर्प, हामीलाई कसैलाई छेउमा जान पनि मन लाग्दैन, मन लाग्छ त? मन लाग्दैन। अनि छेउमा सर्प आयो भनेदेखि हामी कहाँ भाग्छौँ, भाग्छौँ होइन। त्यो सर्पलाई मानिलिनुहोस्, त्यसको दुईवटा दाँत हुन्छ, फ्याङ भन्छ, त्यो दाँत खोलिदिनुहोस् होइन। अनि त्यो दाँत खोलेर अनि त्यसको जुन त्यो के भन्छ पोइजन ग्ल्यान्ड छ, पोइजन बस्ने ठाउँ छ, त्यसलाई पनि हटाइदिनुहोस् मानिलिनुहोस्। अनि त्यो सर्पलाई छोडिदिनुहोस्। अब सर्पले के गर्छ? अब सर्प त के हुन्छ? तमासा हुन्छ नि सर्प। सर्प त एकदमै भाग्छ, डराउँछ, त्यसको टोक्ने दाँत पनि छैन, त्यसको केही पनि छैन, विष पनि छैन। अनि त्यहाँनिरबाट त्यो सर्प मान्छे के हुन्छ त? खेलाउने हुन्छ। सर्प के हुन्छ त? मानेर गलामा भिरे पनि हुन्छ, त्यो टोक्न खोज्छ तर कुतकुती लाग्छ हामीलाई होइन। त्यसलाई टोके तापनि के हुन्छ त? कुतकुती लाग्छ, त्यसको केही असर हुँदैन। अनि शैतानलाई पनि प्रभुले ठिक्कै त्यस्तै गरिदिनु भयो। पाप जो थियो, प्रभुले पापलाई हटाइदिनु भयो आफ्नो रगतद्वारा। अनि शैतानको जुन बल थियो त्यसलाई चाहिँ के भन्छ, त्यो मृत्युको जुन सामर्थ्य थियो त्यसलाई हटाइदिनु भयो। अब शैतान के भयो त? अब पावरलेस भयो शैतान। अब हामीलाई थाहा छ शैतानको डेस्टिनी के हो भनेर होइन। जब प्रभुले शैतानलाई पावरलेस बनायो तब हामीले चाहिँ के पायौँ त? मृत्युमाथि के पायौँ? हामीले विजय पायौँ। अनि नेपालीमा एउटा भनाइ छ नि, नरह्यो बाँस नबज बाँसुरी भनेर। अब शैतानको कुनै पनि हतियार काम लाग्दैन होइन। अब शैतान हामीलाई खेलाउनु भएको छ, हामीलाई त्यसको गन्तव्य थाहा छ। एक दिन जब समय आउँछ प्रभुले मृत्युलाई, शैतानलाई अनि यसरी नरकलाई चाहिँ कहाँ फालिदिनुहुन्छ अरे? अग्निकुण्डमा होइन, त्यो के भन्छ आगोको झिलमा फाँकिदिनुहुन्छ। अनि त्यो चाहिँ नरकको पनि त्यो चाहिँ बाबु हो होइन। त्यो चाहिँ सबैभन्दा ठुलो जहाँनिर चाहिँ अन्तिम शैतान अनि त्यो प्रभुमाथि विद्रोह गर्नेहरूको त्यो अन्तिम भाग हो त्यो। त्यहाँनिर शैतान, मृत्यु अनि यसरी नरक पनि त्यहाँनिर होमिनुपर्छ। अब हामीलाई प्रभुले सबै कुराले के दिनुभएको छ त? विजय। अब हामीलाई दोस्रो मृत्युको के छैन? डर छैन। अब हामीले जुन प्रकारले हामी एक समय परमेश्वरदेखि टाढा भएका थियौँ, अब प्रभुको मृत्युद्वारा, यसरी प्रभु अहिले प्रभुको बलिदानद्वारा अनि प्रभुको यसरी मृत्युद्वारा अनि उहाँ बलि उठाएको द्वाराबाट अब हामीले के पाएका छौँ त? विजय पाएका छौँ, जय पाएका छौँ। शरीर त एक दिन मरेर जान्छ, हामी विश्वासीलाई मर्नुदेखि डर हुँदैन। कोही डराउनु भएको छ यहाँनिर मर्नुको लागि? कसैमाथि डर छ तपाईँले म मर्छु भनेर? एक समय हामी डराउँथ्यौँ, जब हामीले प्रभुलाई चिनेका थिएनौँ त्यो समयमा अलिक खुब डर लाग्थ्यो, मलाई पनि डर लाग्थ्यो होइन, म मऱ्यो भने के हुन्छ होला। कतिले अब आफ्नो आफ्नो अब के भन्छ ब्याकग्राउन्ड अनुसार कुकुर बिरालो के के हुन्छ भनेर सोच हुन्थ्यो होला सायद होइन, अनि मऱ्यो भने स्वर्ग जान्छु कि जान्छु। तर अब विश्वासीलाई मर्नदेखि डर हुँदैन। बरु हामी त के पो हुन्छ, यो संसारमा कति बस्नु, बरु प्रभुसँग जान पाए हुन्थ्यो होइन। हाम्रो एकजना अङ्कल हुनुहुन्छ, नाम भन्दिनँ, उहाँले सधैँ हामीसँग गफहरू गर्छौँ, भाइ खोइ कति बस्नु संसारमा, बरु क्रेडिट पनि नचल्ने ठाउँमा जानुपर्छ होला भन्नुहुन्थ्यो कि। यहाँ त क्रेडिट बिग्रेर अब ध्वंस हुन्छ होइन, लोन ल्यायो टाइम तिरेन भनेदेखि हुन्छ क्रेडिटमा असर होइन। अब घरको लोन हुन्छ, कता कता हुन्छ, टाउको दुखाइ हुन्छ होइन, बरु माथि क्रेडिट नभएको ठाउँतिर जानुपर्छ होला भन्नुहुन्थ्यो कि। त्यस्तै हामीलाई माथि जानु हामीलाई एकदम के भन्छ खुसी हुन्छ। हामी प्रभुका जनहरू मर्न डराउँदैनौँ होइन। हामीले कसैले मार्छ भनेदेखि हाम्रो शरीर त हो, एक दिन मर्छौँ, तर हाम्रो आत्मालाई केही पनि गर्न सक्दैन, तर हामी प्रभुको साथमा जान्छौँ। अब हामीले यस्तो विजय पाएका छौँ, त्यो चाहिँ प्रभुको के द्वारा? पुनरुत्थानद्वारा। अनि प्रभुले हामीलाई आफ्नो पुनरुत्थानद्वारा अनि आफ्नो रगतद्वारा प्रभुले हामीले के पनि गर्नुभएको छ अरे? धार्मिक तुल्याउनु भएको छ। के पनि गर्नुभएको छ? धर्म। अब समय सिद्धिन लाग्यो, अब म टुङ्गिहाल्छु। आउनुहोस् त यहाँ रोमीको किताब, अनि भन्छ यहाँनिर धार्मिक तुल्याउनु भनेको चाहिँ कस्तो, जस्टिफाई भन्छ अङ्ग्रेजीमा, तपाईँले यसलाई पढ्नुहोस्। यहाँ आउनुहोस् त रोमी किताब 4 अध्याय 25 पद पढिदिनुहोस् हजुर।
जुन प्रभु येशू हाम्रा अपराधहरूको निम्ति सुम्पिनुभयो र हाम्रा धार्मिकताको निम्ति बौराइनुभयो।
जुन प्रभु येशू सुम्पिनुभयो, बौराइनु भएको। 5 को फेरि अर्को पनि पढिदिनुहोस् तपाईँले, यहाँनिर 9 पद पढिदिनुहोस्, 5 को 9 पद।
यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले,
हजुर, उहाँको रगतद्वारा हामी धर्मी ठहरियौँ। अब यति नै पढ्यो, यति नै राखौँ हामीले। अब प्रभुले हामीलाई धर्मी पनि ठहराउनु भयो, उहाँको रगतद्वारा अनि उहाँको पुनरुत्थानद्वारा चाहिँ हामी के पनि भयो त? धर्मी ठहरियौँ भन्छ। अब धर्मी ठहरियौँ भने के कुरा के हो त? अब मानौ कि हामीले केही गरेको छैनौँ, पापै गरेको छैनौँ। अब घरमा कहिलेकाहीँ नानीहरूको के हुन्छ त? झगडा हुन्छ नि होइन, ओल्लो घर पल्लो घर छरछिमेकमा के हुन्छ, केटाकेटी चल्छन्, बाँच्छन्, झगडा गर्छन् होइन। अनि त्यहाँदेखि जब झगडा हुन्छ, केटाकेटी बाँच्छन्, अनि दुईपट्टिको अभिभावकहरू आउँछन्, अनि के गर्छन् उनीहरूले? आफ्नो आफ्नो नानीलाई के गर्छन् त? बोक्ने काम गर्छन्। आफ्नो नानीहरूलाई के गर्छन् त? बोक्ने काम गर्छन्। अनि त्यहीँबाट तिम्रो छोराले मलाई मेरो नानीले पहिला कुट्यो भन्छ, अर्को होइन तिम्रो छोराले पहिला हात हालेर मेरो नानीले कुट्यो भन्छ होइन। अनि बाबुआमाले के भन्छ, मेरो यस्तो छोराले दोष लाग्यो तिमीले, अहिलेसम्म मलाई यसले के पनि गरेको छैन, एक शब्द नराम्रो बोलेको छैन। हामी त त्यसरी अब के गर्छौँ, त्यो छोराको पक्षमा भइकन हामी के गर्छौँ त? वकालत गर्छौँ। यसले मलाई एक शब्द पनि नराम्रो बोलेको छैन, एक शब्द पनि यसले घरमा केही काम गर्दैन, कसरी मेरो छोराले चाहिँ के गर्छ तिम्रो छोराले कुट्यो त भनेर बाबुआमा त्यसरी लाग्छ। अनि अर्को पनि त्यसै भन्छ होइन। भन्न खोजेको कुरा के भन्दा परमेश्वरले पनि, प्रभु येशू मसीहले पनि उहाँले उहाँको मृत्युद्वारा, उहाँले बगाउनुभएको रगतद्वारा, उहाँ पुनरुत्थानद्वारा सब हामीले धर्मी ठहराउनु भएको छ। शैतानले त जहिले पनि एक्युज गर्छ होइन, शैतानले त जहिले पनि हामीले के गरिरहेको हुन्छ, परमेश्वर सामु दोष लगाइरहेको हुन्छ। तर प्रभुले भन्नुहुन्छ, मैले यिनीहरूको पक्षमा भइकन के गरेको छु त? त्यो कुरालाई पुरा गरेको छु होइन। अब हामी निर्दोष ठहर्यौँ, अब हामीले के पायौँ त? प्रभु येशू मसीहको के पायौँ? धार्मिकता पायौँ। यो चाहिँ प्रभु येशू मसीहको द्वारा पाएको कुरा होइन। अब हामीले यो कुरा पाएको हुनाले हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ, प्रभुको भक्ति गर्नुपर्छ। अनि यो कुरा चाहिँ हामीले संसारमा खोजेर पनि पाउन सक्दैनौँ। अनि अर्को कुरा छ, आखिरी कुरा हो, त्यो चाहिँ हो र जब रोमी सरकारले प्रभु येशू मसीहलाई क्रुसमा टाँगिरहेको थियो, अनि हामीले हिजो पनि यो कुरालाई हेऱ्यौँ, उनीहरूले सोचेको थियो अब प्रभु येशू मसीहको राज्य चाहिँ अब यसले राजा भन्दैछ, अब यसको राज्य के भयो त? खत्तम भयो, के भयो? एन्ड भयो भनेर सोच्यो उनीहरूले। अब यो मर्यो, अब यसको सबै कुरा सिद्धियो। तर त्यो सिद्धिएन। तर प्रभु येशू मसीहको मृत्युद्वारा, उहाँको बौरी उठाइद्वारा एउटा के हुँदै थियो? एउटा अनन्तको राज्य के हुँदै थियो त? स्थापना भइरहेको थियो। त्यो चाहिँ हामी जब प्रेरितहरूको किताबमा हेर्दै जान्छौँ, हाम्रो दाजुले बुढाहरूले सबै कुरा देखाइसक्नु भएको छ। अब त्यो कुरा सुरु भइरहेको थियो अदृश्य रूपमा होइन। देखिँदाखेरि त प्रभु येशू मसीह क्रुसमा टाँगिनु भएको थियो, अनि सबै कुराहरू सिद्धिएर अब के भन्छ, सबै कुराहरू अब सिद्धियो, अब सबै कुरा अब बन्द हुन्छ, यहाँदेखि उता सिद्धियो, अब प्रभु येशू मसीहको प्रचार प्रसार हुँदैन, चेलाहरू अब सबै अब खत्तम हुन्छन् भनेर उनीहरूले चाहिँ सोचिरहेका थिए। तर जब प्रभु येशू मसीहको पुनरुत्थान भयो, त्यो सामर्थ्यद्वारा चाहिँ एउटा यस्तो राज्यको स्थापना भइरहेको थियो कि औपचारिक रूपमा चाहिँ त्यो राज्य चाहिँ अनन्तको राज्य, जो चाहिँ हाम्रो प्रभु येशू मसीहको राज्य होइन। यहाँ आउनुहोस् त, यहाँनिर भन्छ कि यहाँनिर दोस्रो पत्रुस 1:11 पद पढ्नुहोस् कसैले, 2 पत्रुस 1:11, अब सकिहालेँ।
किनकि यसरी तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यमा प्रशस्त गरी प्रवेश पाउनेछौ।
किनकि यसरी तिमीहरूले हाम्रा प्रभु मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यमा प्रस्तुत। प्रभु येशू मसीहको त्यो अनन्त राज्य अब त्यहाँ सुरु भइरहेको थियो होइन। त्यो अनन्त राज्य अब त्यो बाहिर हेर्दाखेरि चाहिँ प्रभु येशू मसीह क्रुसमा निरीह भएर केही बोल्न नसक्ने भएर होइन, एकदम उहाँ ह्युमिलेसनमा, मौनतामा, हीनतामा भएर चाहिँ प्रभु गइरहनु भएको थियो। तर भएर चाहिँ अर्को साइड अनदेखी रूपमा चाहिँ शैतानसँग प्रभुको के भइरहेको थियो त? लडाइँ भइरहेको थियो। शैतान अब पावरलेस भइरहेको थियो होइन। अनि शैतान पावरलेस भइरहेको थियो। हामीले अब यसरी प्रभुद्वारा हामीले के पायौँ त? प्रभुले मृत्युलाई जितेर चाहिँ मृत्युलाई कब्जा गरिरहनु भएको थियो। त्यसको साथसाथै प्रभुले एउटा राज्य पनि स्थापना गरिरहनु भएको थियो, त्यो चाहिँ हो अनन्तको राज्य। आज तपाईँ र मैले प्रभु येशू मसीहको मृत्युद्वारा, प्रभु येशू मसीहको बलिदानद्वारा, प्रभु येशू मसीहको बलि उठाइद्वारा चाहिँ यो राज्यमा आज हामीले के पाएका छौँ त? प्रवेश पाएका छौँ। अब के हामीले प्रभुलाई धन्यवाद नदिनु र होइन? आज संसारले विभिन्न तरिकाले उनीहरूले यो इस्टर सन्डे, गुड फ्राइडे मनाए तापनि तर हामी प्रभुका जनहरूको लागि चाहिँ के छ त? यो अर्थपूर्ण कुरा छ। यसले हाम्रो जीवनमा ठुलो के गरेको छ त? परिवर्तन गरेको छ। अघि हामीले गीत पनि गाइरहेका थियौँ, संसारको कुनै पनि शासकले, रोमी सरकारको कुनै पनि बलले चाहिँ अनि त्यो ढुङ्गाहरूले प्रभु येशू मसीहलाई के गर्नु सकेन त? चिहानमा थुनेर राख्नु सकेन। प्रभु येशू मसीह बौरी उठ्नुभयो। अनि यो प्रभु येशू मसीह बौरी उठाइ नै आज हाम्रो विश्वासको के हो त? जग हो। अनि हाम्रो विश्वासको जग त अघि हामीले बडाले भनिहाल्नुभयो, यदि प्रभुको बौरी उठाइ नभएको भएदेखि हाम्रो भेला भए पनि के हुन्थ्यो त? व्यर्थै हुन्थ्यो। हामी यति टाढा टाढा भेला हुनुको कारण पनि के हुन्थ्यो? त्यसको त्यो युजलेस हुन्थ्यो, व्यर्थै हुन्थ्यो। हामीले गरेको प्रचार पनि के हुन्थ्यो त? व्यर्थै हुन्थ्यो। अनि हामीले यसरी प्रभुलाई विश्वास गरेको पछ्याएको भने प्रभु पनि दुःख उठाउनु व्यर्थै हुन्थ्यो। अनि हामीमा के हुन्थेन? मृत्यु पछाडिको जीवनमा हामीलाई के हुन्थेन?
कुनै आशै हुन्थेन। तर प्रभुको यसरी पुनरुत्थानद्वारा आज हामीले त्यो जिउँदो आशा पाएका छौँ। त्यसै प्रभुले भन्नुहुन्छ, आउनुहोस् त अब बन्द गर्छौँ। यूहन्ना सुसमाचार 14:1, 2, 3 पढिदिनुहोस् कसैले चाँडो गरी। Gospel of John chapter 14, 1 to 3। अब प्रभु भन्नुहुन्छ यहाँनिर चाहिँ, अब म तिमीहरूको निम्ति के गर्न जाँदैछु? ठाउँ तयार गर्न जाँदैछु।
तिमीहरूको हृदय विचलित नहोस्।
विचलित नहोस्।
तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर।
विश्वास गर्दछौ, ममा पनि अब विश्वास गर।
मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्।
मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्।
त्यसो नहुँदो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु।
त्यसो नभएको म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु।
अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु।
म फेरि आउनेछु।
अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हो भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु।
जहाँ छु हौ भनेर लिनेछु। अनि यहाँनिर भन्छ कि 18 पद पढिदिनुहोस् त, 14:18।
म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु।
म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ। यो चाहिँ प्रभुले दिनुभएको एउटा जीवित प्रतिज्ञा हो, जुन आशामा आज हामी बसिरहेका छौँ। आज यदि तपाईँसँग प्रभु येशू मसीहले गर्नुभएको कामहरूको आज अनुभव छ, तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, उद्धारले मुक्ति पाउनुभयो, अनि आज तपाईँले यसरी त्यो मृत्युमाथि जय पाएको जीवन तपाईँले अनुभव गर्नुभएको छ भने निश्चय नै हामीले प्रभुलाई चाहिँ के गर्नुपर्छ? धन्यवाद चढाउनुपर्छ। अनि यदि हामीसँग चाहिँ अब त्यो एउटा जीवित आशा छ भनेदेखि लिभिङ होप होइन, त्यो प्रभुलाई भेट्छु भन्ने, प्रभु जब बादलमा आउनुहुन्छ अनि प्रभुसँग उठाइन्छु अनि म यदि प्रभु घरमा जान्छु भन्ने त्यो जीवित आशा प्रभुले हामीलाई दिनुभएको छ भने चाहिँ आज हामीले प्रभुलाई के गर्नुपर्छ? धन्यवाद चढाउनुपर्छ। हाम्रो मुख खोलेर प्रभुलाई धन्यवाद दिनुपर्छ। अनि यो चाहिँ हाम्रो के भन्छ, ओठको फल भन्छ नि होइन, हिब्रूमा हामी त्यसलाई हेर्दैनौँ। र यसरी प्रभुको मृत्युद्वारा प्रभु जब संसार आउनुभयो, परमेश्वरको प्रेम उहाँले हामीलाई यसरी प्रकट गर्नुभयो होइन, उहाँले आफ्नो पुत्रलाई दिनुभयो तपाईँहरू मेरो निम्ति, त्यो एकमात्र पुत्रलाई। अनि पुत्रले पनि तपाईँहरू मेरो निम्ति आफैलाई होल्ड गर्नु भएन, आफूलाई बाँकी राख्नु भएन, आफैले आफैलाई दिइहाल्नु भयो होइन। अनि त्यो मृत्युद्वारा, त्यो पुनः यसरी त्यो बलिउठाइद्वारा आज हामीले जुन जीवन पाएका छौँ, यो जीवनद्वारा आज हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। अनि यो धन्यवाद चाहिँ वर्सिप भन्ने कुरा चाहिँ यो सन्डे यसरी भेला भएर एक दिन मात्रै गर्ने कुरा होइन, होइन। हाम्रो जीवन नै के हो त? वर्सिप हो प्रभुको निम्ति। हामीले एभ्री टाइम एनी टाइम जहाँ पनि हामीले प्रभुलाई सम्झेर धन्यवाद दिइरहेका हुन्छौँ। अब हामी यसरी भेला भएर सामूहिक रूपमा यसरी सधैँभरि भेला हुन नसकेर आज भेला हुन्छौँ, हामी यसरी प्रभुलाई सामूहिक रूपमा के गर्छौँ त? उपासना चढाउँछौँ। तर हाम्रो जीवन नै के हो त? के हो त? प्रभुको निम्ति एउटा उपासना हो। त्यो चाहिँ एउटा सही जीवन प्रभुले गर्नुभएको कामलाई सम्झेर हामीले पनि अब डर भएको साथमा तयारी भएर हर प्रकारको कुराबाट आफूलाई पन्साएर, हर कुराबाट आफूलाई जोगाएर सतर्क राखेर चाहिँ आएर प्रभुलाई धन्यवाद चढाउनुपर्छ। नत्र भनेदेखि हाम्रो धन्यवाद चढाइ के हुन्छ त? एउटा ओठे धन्यवाद चढाइ मात्रै हामी हिजोसम्म अघिसम्म संसारमै जस्तो संसारकै जस्तो कुराहरू हेरिरहेका हुन्छौँ, संसारकै जस्तो कुराहरू गरिरहेका हुन्छौँ। हाम्रो हृदयमा प्रभुले गर्नुभएको प्रेमप्रति हामी केही पनि छैनौँ, अलिकति त्यसको हामीले सराहना पनि गर्दैनौँ, त्यसलाई हामी यादै गर्दैनौँ। संसारमा जान्छौँ, आफ्नै खुसी गर्छौँ, अनि आइतबार चाहिँ चटक चिटिक भयो होइन, अरूलाई पनि देख्छ कि भनौँ, बाबुआमाले के पो भन्लान् कि भन्यो होइन, अनि आयो अनि प्रभु धन्यवाद चढायो। त्यो धन्यवाद चाहिँ प्रभुले ग्रहण गर्नुहुन्न। अब हाम्रो जब जीवन ठिक राखेर हप्ताभरिको जीवन हामीले प्रभुलाई सम्झेर चाहिँ मैले चाहिँ अब गएर प्रभुलाई धन्यवाद चढाउनुपर्छ। कसरी एउटा के भन्छ मान्छेले चाहिँ आफैलाई हर कुराबाट जोगाउन सक्छ उसले होइन। अब सेतो वस्त्र लगाएको मान्छे हिलोको बाटो गयो भनेदेखि उसलाई कति साह्रो पर्छ होइन, सेतो वस्त्र जोगाउनु निम्ति हर प्रकारको हिलो छिटेर आउँछ, सेतो वस्त्रमा दाग लागिहाल्छ। अब त्यो दाग जोगाउन लागि आज हामी कति धौधौ हामीले गरिरहेका छौँ। यदि हामीले त्यो सेतो वस्त्रलाई कायम राखेका छौँ अनि त्यो उद्धारको वस्त्रलाई आज हामीले धार्मिकताको पोसाकलाई आज हामीले कायम राखेका छौँ अनि आएर प्रभुलाई धन्यवाद चढाउँछौँ भनेदेखि चाहिँ त्यो धन्यवाद चाहिँ प्रभुबाट ग्रहण योग्य धन्यवाद हुन्छ। नत्र भनेदेखि हिपोक्राइट्स भन्छ होइन, त्यो चाहिँ एउटा नौटङ्की मात्रै, ढोङ्गी मात्रै। आज राम्रो राम्रो शब्द जति नै चढाउँ हामीले प्रभुले चढाउँ त्यसलाई एक्सेप्ट गर्नु, ग्रहण गर्नु, यो चाहिँ यही कोठाबाट मात्रै सीमित हुन्छ। त्यो पनि एउटा धन्यवादको अर्को पाटो हो। हाम्रो जीवन नै के हो त प्रभुको निम्ति उपासना हो। हाम्रो जीवनबाट नै प्रभु के हुन्छ त? उपासना हुन्छ। किनभने अन्य जातिले मान्छेलाई कसलाई हेर्छ अरे? विश्वासीलाई हेर्छ। अनि जब हाम्रो जीवनहरू मूल्याङ्कन गर्छ अनि हाम्रो एउटा चर्चभित्रको एउटा जीवन बाहिरको अर्को जीवन भयो भने हामीले धन्यवाद चढाएको पनि प्रभुमा अर्थपूर्ण धन्यवाद हुँदैन। प्रभुले हामीलाई सहायता गरेका हुन्। यसरी यूहन्ना 4:24 अनि 25 पद अनुसार हामीले प्रभुलाई यसरी जुन हामीले केही विचारहरू हेऱ्यौँ दुर्बलताको साथमा, कमजोरताको साथमा, यसमै आधार भएर प्रभुलाई हामीले आत्मामा अनि सत्यतामा कसरी प्रभु हामीले तयार गर्नुहुन्छ त्यही अनुसारले हामीले प्रभुलाई धन्यवाद चढाउँछौँ।
हामी वचनको रक्षाका लागि प्रार्थना गरेर हामी आराधनामा जानेछौँ। वचनको रक्षाको लागि प्रार्थना गर्दै भाइ डोन सुब्बाले यस प्रकारले हामीलाई सहायता गर्नुहोस्। अनि हामी आराधनामा जानेछौँ भाइ बहिनी भाइ बहिनी गरेर।
पालो पालो गरेर, अनि सक्दो छोटो छोटो।